जय नेपाल। सत्य, सेवा, सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। कास्की प्रहरीले पोखरा क्षेत्रमा अवैध रूपमा सुन र चाँदीको कारोबार गर्ने 11 जनालाई पक्राउ गरेको छ। अपरेसन येल्लो मेटल नाम दिइएको विशेष अभियान अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 2, 3, 4 र 9 का क्षेत्रहरूमा प्रहरीले गोप्य सूचनाको आधारमा खानतलासी गर्दा 11 जनाको साथबाट ठूलो परिमाणमा सुन तथा चाँदी समेत बरामद गरिएको हो। गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले भारत घर भएका अधिकांश कालीगढहरूले अवैध रूपमा सुन तथा चाँदीको कारोबार गरेको आधारमा उक्त खानतलासी गरेको थियो। खानतलासी गर्दा निजहरूको साथबाट बिना बिल बिजकको 6 केजी 400 ग्राम सुन र 444 तोला 73.9 लाल चाँदी बरामद गरिएको थियो। साथै निजहरूको साथबाट नगद 5,14,665 रुपियाँ समेत बरामद गरिएको थियो। पक्राउ पर्नेमा महाराष्ट्रका 41 वर्षीय राजेन्द्र रामचन्द्र जगताप, पश्चिम बङ्गालका 35 वर्षीय सन्दीप ढाब, 41 वर्षीय सोमनाथ पाल, 47 वर्षीय दीपक सामन्त, 47 वर्षीय गोविन्द धिन्डा, 35 वर्षीय असित वर, 44 वर्षीय तापस सामन्त, 38 वर्षीय उज्जवल भौमिक, 40 वर्षीय सुनिता पवार, 39 वर्षीय प्रभास माझी र 45 वर्षीय मणिकलाल आदक रहेका छन्। पक्राउ परेका सबैजनालाई आवश्यक कारबाही तथा अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइएको छ। वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही साउन 21 गते बालिकालाई ललाइ फकाई गरी नियन्त्रणमा लिने एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 38 वर्षीय चिनिया नागरिक चाई होयाङ रहेका छन्। पक्राउ परेका निजले पोखरा 16 बाटुले चौर स्थित श्यामप्रसाद चापागाईको घरमा डेरा कोठाली स्याङ्जा पुतली बजार नगरपालिका 1 घर भएकी वर्ष 16 की एक नाबालिकालाई राखेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त डेरा कोठामा खानतलासी गर्दा नाबालिकाको सकुशल उद्धार गरेको थियो। उद्धार पश्चात उक्त नाबालिकालाई पोखरा नयाँ गाउँमा रहेको शक्ति समूहमा राखिएको छ भने पक्राउ परेका चिनिया नागरिक उप जिल्ला प्रहरी कार्यालय कास्कीमा थप अनुसन्धान भइरहेको छ। यही साउन 23 गते पोखरा 30 खुदी सिसुवा सातमुहाने सडक खण्डमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। खुदी सिसुवा सातमुहाने भित्री सडक खण्डमा तावाको मुखबाट सिसुवातर्फ आउँदै गरेको ग 7 प 8850 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको ग 8 प 3871 नम्बरको बुलेट एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा 3871 नम्बरको बुलेट मोटरसाइकल चालक कास्की रूपा गाउँपालिका 2 माझकोट बस्ने वर्ष 35 को खेमबहादुर गुरुङ र 8850 नम्बरको मोटरसाइकल पछाडि बसी सवार रहेका कास्की रूपा गाउँपालिका 4 नौडाँडा बस्ने वर्ष 33 को जीवन मल्लको मृत्यु भएको थियो। त्यस्तै यही साउन 25 गते मुस्ताङको घरबजोङ गाउँपालिका 3 स्याङबेनी जोमसोम सडक खण्डमा जोमसोमबाट मार्फातर्फ फर्निचरको सामान लोड गरी जाँदै गरेको ग 1 त 7502 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडक छेउमा पल्टिन जाँदा ट्र्याक्टर चालक जिल्ला बागलुङ निसीखोला गाउँपालिका 5 बस्ने वर्ष 30 को शेरबहादुर घरती मगरको मृत्यु भएको छ। चालक घरती मगरको दुर्घटना पश्चात उपचारको लागि प्रदेश अस्पताल जोमसोम पठाइएकोमा उपचारको क्रममा निजको मृत्यु भएको थियो। त्यस्तै यही साउन 25 गते जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 10 गैंडाकोटबाट कावासोतीतर्फ आउँदै गरेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। गैंडाकोट नगरपालिका 10 सिस्ने पुल स्थित गैंडाकोटबाट कावासोतीतर्फ आउँदै गरेको ना 5 ख 8417 नम्बरको ट्रकले विपरीत दिशातर्फ जाँदै गरेको लु 55 प 3134 नम्बरको स्कुटरलाई ठक्कर दिँदा उक्त ट्रक अनियन्त्रित भई पल्टिँदा स्कुटर चालक नवलपरासी पूर्व कावासोती नगरपालिका 3 बस्ने वर्ष 52 को दलबहादुर सुनार विक र ट्रक चालक जिल्ला बारा परवानीपुर गाउँपालिका 1 बस्ने वर्ष 35 को रिजवानी मियाको मृत्यु भएको थियो। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही साउन 23 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत बिहादी गाउँपालिका 3 रातामाटा बस्ने 26 वर्षीय राजकुमार परियार रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 डुम्रीकोट स्थितबाट ग 11 प 6025 नम्बरको होन्डा कम्पनीको डिओ स्कुटर चोरी भएको भन्ने विशेष सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले खोज तलास गर्दा चोरीमा संलग्न रहेका निजलाई जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 गाहाखोलाबाट पक्राउ गरी जिल्ला स्याङ्जा वालिङ नगरपालिका 14 फुलबारीमा लगी निजले लुकाई छिपाई राखेको अवस्थामा स्कुटर बरामद गर्नुका साथै निजको साथबाट रेडमी कम्पनीको 2 थान र रियलमी कम्पनीको 1 थान गरी जम्मा 3 थान विभिन्न स्थानबाट चोरी गरेको मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका निज उप चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा भने जनचेतनामूलक भिडियो सामग्रीको पालो। के हजुरहरूसँग गण्डकी प्रदेशमा प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र थप नागरिक मैत्री बनाउन केही सल्लाह र सुझावहरू छन् वा प्रहरी कर्मचारी र प्रहरी कार्य सम्पादनसँग सम्बन्धित कुनै गुनासो अथवा उजुरी छन्? यदि छन् भने गण्डकी प्रदेश प्रहरीले त्यस्ता उजुरी, गुनासो र सल्लाह सुझावलाई सजिलै र छिटो सुनवाई गर्न सबै प्रहरी इकाइहरूको बाहिरी परिसरमा उजुरी पेटिका राखेको छ। उक्त पेटिकामा तपाईले आफ्नो उजुरी वा गुनासो लिखित रूपमा राख्न सक्नुहुनेछ। यससँगै गण्डकी प्रदेश प्रहरी कार्यालयको आफ्नै फोन नम्बर 061 46 25 00मा फोन मार्फत वा गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखाको इमेल gandaki_ujuri छानबिन@nepalpolice.gov.np वा कार्यालयको गुनासो सुन्ने अधिकारीसँग सिधै सम्पर्क गरी आफ्नो उजुरी दर्ता गराउन सकिन्छ। यससँगै मोबाइल वा फेसबुक मार्फत गण्डकी प्रदेश प्रहरी कार्यालयको Facebook page Gandaki province police अफिसमा म्यासेज मार्फत र सोही पेजमा राखिएको क्युआर कोड स्क्यान गरी समेत सल्लाह सुझाव र उजुरी वा गुनासो दर्ता गराउन सकिन्छ। सही र सार्थक सुझाव प्रहरी सेवा सुधारको आधार। गण्डकी प्रदेश प्रहरी कार्यालय उजुरी छानबिन शाखा। विषालु च्याउ चिनौ। आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला।